हजुर, त्यो सँगसँगै नि जस्तो यहाँको पूर्वाधारहरू बन्दाखेरि चाहिँ तपाईँहरूले डोनरहरू चाहिँ एकदम कुशलतापूर्वक जुटाउन सक्नुभयो र उहाँ आइसकेपछि चाहिँ उहाँले त्यस्ता व्यक्तिहरूलाई उहाँले आकर्षण गराउनु भयो जसले यहाँ स्वतःस्फूर्त आत्मैदेखि यहाँ खर्च गर्न आफ्नो क्षेत्रलाई एउटा पर्यटन गराउनलाई गराउनु भयो। के छ त्यस्तो छडी तपाईँसँग?
यो चाहिँ हामीले माथि चुलीदेखि ल्याएको, त्यसको लम्बाइ लगभग 6.5 फिट लम्बाइ छ। यसलाई बनाएको होइन, प्राकृतिक हो।
सबै जात जाति चाहिँ हाम्रा बाजे पुर्खाहरू चाहिँ पहाडमा यस्ता घरमा चाहिँ बसेर हामी पुस्ताहरू चाहिँ हुर्केर हामीलाई यो तराईसम्म झारेर हामी यो अवस्थामा रहेछौँ भने चिनारीको लागि हामीले मौलिक घरको निर्माण गर्दैछौँ।
यो धार्मिक मात्रै थियो भने यो यसलाई धार्मिकलाई चाहिँ पर्यटनसँग चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ मेयर साहबले जुन तदारुकता देखाउनु भएको छ, वडाध्यक्षज्यूले जुन तदारुकता देखाउनु भएको छ, उहाँहरूप्रति हामी हृदयदेखि नै आभारी छौँ।
नमस्कार आदरणीय दर्शकबिन, यम्बु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले हामी नेपालको सुदूरपूर्व झापा जिल्लाको पनि शिव सतासी, नाम आफैमा शिव भन्ने बित्तिकै भगवान् शिवको नाम जोडिन्छ। यो शिव सतासी आफैमा एउटा धार्मिकको एउटा हब जस्तो देखिन्छ। मूलत यो अहिले बन्दै गरेको हाइवे लाइन उत्तरतर्फ धार्मिक देवस्थलहरू धेरै पनि छन्। यहाँ कन्कैमाईदेखि लिएर झिलझिले उत्तरपट्टि लगायत अन्य ठाउँ पनि छ। तर यो दक्षिण बेल्टमा भने धार्मिक स्थल खास न्यून नै देखिन्छ। तर तीमध्ये पनि पछिल्लो समयमा यो शिव सतासी वडा नम्बर 9 स्थित यो ब्याङडाँडाको चिल्लागढ यो पवित्र देवस्थल साँच्ची नै एउटा नयाँ यसले कायापलट गरेको देखिन्छ। यसले एउटा पर्यटकीय क्षेत्रको रूपमा उहाँहरूले यसलाई ब्रान्ड बनाएर लाँदै गर्दा यहाँनिर चाहिँ किराँत र हिन्दू धर्महरूको एकताबद्ध भएर यो अगाडि बढिराख्दा गएको वर्ष मात्रै यहाँ किराँत धार्मिक धर्मावलम्बीहरूको माङहिम उद्घाटन गर्दा महागुरु आत्मानन्द लिङ्देनज्यूको हस्तबाहुलीबाट यहाँ उद्घाटन भएको थियो भने उनको शालिग फाल्गुनन्द अथवा राष्ट्रिय विभूति फाल्गुनन्द गुरुको पनि यहाँ शालिग उद्घाटन भएको थियो। त्यो एउटा ऐतिहासिक पनि थियो। यहाँ हजारौँ भक्तजनहरूको उपस्थिति हुँदा भएको त्यो अवस्थामा हामी यम्बु अफिसियल च्यानलले यसको रिपोर्टिङ प्रायः सर्वत्र रूपमा हामीले गरेका थियौँ। तर त्योभन्दा आजको एक वर्षपछि आउँदा यहाँको संरचना निकै परिवर्तन भएको देख्यौँ। अब यो के कस्तो अवस्था छ भन्ने विषयमा पनि म यहाँ आयोजक कमिटीहरूसँग कुरा गर्न गइरहेको छु। सर्वप्रथम त यहाँहरूलाई स्वागत छ हाम्रो यम्बु अफिसियल च्यानल।
धन्यवाद।
हजुर, यहाँहरूको मुखारबिन्दबाट यहाँहरूको परिचय।
नमस्ते, म ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र चिल्लागढ धाम मूल व्यवस्थापन समितिको अध्यक्ष म शिशिर तुम्बापो।
हजुर
म यही धाम व्यवस्थापन समितिको सचिव म वीरनिधि अधिकारी।
हजुर
नमस्कार, म यही शिव सतासी वार्ड नम्बर 9 चिल्लागढ धामको शिवालय मन्दिरको सचिव।
हजुर। अब पहिलो प्रश्न म यहाँ शिशिर तुम्बापोज्यूलाई। अब अहिले यहाँ धेरै साथीभाइहरू यहाँ स्थानीयवासीहरूको मुखारबिन्दबाट हामीले अहिले सुन्नमा आयौँ। हामीलाई पनि अलिक अचम्म लाग्यो कि अघिल्लो वर्षमा त खासै यो संरचनाहरू थिएन, यो रातारात एउटा यो आकर्षण पनि भयो। यो चाहिँ शिशिर तुम्बाम्पोको नेतृत्वमा भएको यो कमिटीले एउटा सफलपूर्वक गरेछ र यो धर्मावलम्बी आस्था राख्ने शक्ति पनि तपाईँप्रतिको एउटा मुक्तकण्ठले प्रशंसा गर्यो। खास अलिकति के थियो त्यस्तो, के गर्नुभयो?
धन्यवाद सम्पूर्णलाई। जस्तो जुन आँखाले हेर्नुभयो, राम्रो आँखाले हेर्दा राम्रै देखिन्छ भन्ने जस्तै यो चाहिँ खास चाहिँ हाम्रो जतिखेर हामी 2079 साल पुसमा यहाँ जब हामी निर्वाचित भएर यहाँको यो संस्थालाई सम्हाल्न हामी आइपुग्यौँ, त्यस पछिको काममा हामी यो तीव्र गति जुन हाम्रो हौसला हामीलाई जे पछाडिबाट दिँदै हुनुहुन्छ, हामीलाई जोस छ जुन यो गर्छौँ। यहाँ चाहिँ हामी यो धार्मिक नभएर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई चिनाउँछौँ यो क्षेत्रलाई भनेर हामी अगाडि सरेको छौँ। सम्पूर्ण मेरो टिम, मूल समिति लगायत यी मन्दिरका विभिन्न मन्दिरका समिति सबैजनाले हामीले यहाँ तनमन लगाएर काम गरेका छौँ। र यसपछि चाहिँ हामी कसो भने विश्वास पूर्णत विश्वास, कामको विश्वासले उहाँहरूले भक्तजनहरूले मलाई ममाथि हाम्रो टिममाथि जुन विश्वासले आज हामीलाई सहयोग जे भनेर पनि हामीले दातारको छेउमा पुगेको छौँ, उहाँहरूले कहिले पनि चिल्लागढ धामप्रति हेर्ने दृष्टिकोण अप्ठ्यारो गर्नुमा नराम्रो तरिकाले सोच्नु भएको छैन। उहाँहरूले मन खोलेर दिल खोलेर उहाँहरूले सम्पूर्णले सहयोग गर्नुभएको छ र यसको परिवर्तनको निम्ति पनि म होइन, मदेखि मेरा समितिका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हामी जति पनि आशावित छौँ, हामी जति आशा गर्नेछौँ, हामी भक्तजनबाटै यो चाहिँ अहिले जे स्पिडमा यो गति चेन्ज भएको छ भक्तजनबाटै सरसहयोगले हामी काम गर्दैछौँ।
हजुर, त्यो सँगसँगै नि जस्तो यहाँको पूर्वाधारहरू बन्दाखेरि चाहिँ तपाईँहरूले डोनरहरू चाहिँ एकदम कुशलतापूर्वक जुटाउन सक्नुभयो र उहाँ आइसकेपछि चाहिँ उहाँले त्यस्ता व्यक्तिहरूलाई उहाँले आकर्षण गराउनु भयो जसले यहाँ स्वतःस्फूर्त आत्मैदेखि यहाँ खर्च गर्न आफ्नो क्षेत्रलाई एउटा पर्यटन गराउनलाई गराउनु भयो। के छ त्यस्तो छडी तपाईँसँग?
होइन, यस्तो छ। अब यो चाहिँ कस्तो भने दक्षिणमा फेरि यसको इतिहासको कुरा गर्दाखेरि अनि यो क्षेत्रको आज लोप भएर जाँदै गर्दाखेरि आफू जन्मेको ठाउँलाई चिनाउनुपर्छ भनेर हामी सबैजनाले अब हाम्रो त हामीले त गर्नुपर्छ भनेर हामी त जिम्मेवारी व्यक्तित्व भएर यहाँ काम गरेको छौँ, तर हामीलाई चाहिँ काम गर्दै जाँदाखेरि यहाँ सबै परिवर्तन हुनुको कारण चाहिँ आर्थिकको पाटोमा चाहिँ सम्पूर्ण मानवजीवहरू, भक्तजनहरू, छरछिमेकी, समाजसेवी, व्यवसायीहरूमाथि नै हामीले आशा गर्दै र उहाँहरूले हाम्रा मागहरूलाई पनि स्वीकारेर काम गर्नुभएको छ। अब अहिले अघि पनि भन्नुभयो हाम्रो मौलिक हामी सबै जात जाति चाहिँ हाम्रा बाजे पुर्खाहरू चाहिँ पहाडमा यस्ता घरमा चाहिँ बसेर हामी पुस्ताहरू चाहिँ हुर्केर हामीलाई यो तराईसम्म झारेर हामी यो अवस्थामा रहेछौँ भने चिनारीको लागि हामीले मौलिक घरको निर्माण गर्दैछौँ। त्यो निर्माण चाहिँ हाम्रो यहीँ स्थानीयवासी हुनुहुन्छ छिमेकी काका पूर्णबहादुर कामाङ, उहाँलाई टेके कामाङ पनि भनेर चिनिन्छ। उहाँले चाहिँ बेलायतमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो मेला अगाडि सम्पन्न गर्ने थियो, तर केही प्राविधिक मिस्त्रीहरूले अलिकति केही ढिलो भएको कारणले गर्दाखेरि त्यो अलिक बन्दैछ। अब यो दुई तिनवटा संरचनाहरू चाहिँ हामी मेला अगाडि निकाल्ने कोसिसमा छौँ।
हजुर, अब यता सचिवज्यूलाई अब अहिले यो तल होमादिको लागि यो एउटा के भन्छ यो होइन यो पार्क, यो जस्तो हिँड्ने ठाउँ, यो चाहिँ के बजेट कस्तोबाट गराउनु भयो?
यो चाहिँ हाम्रो नगरपालिकाको बजेटबाट गराएको हामीले।
हजुर, नगरपालिका।
र यो चिल्लागढलाई चिल्लागढ बनाउन यो हाम्रो धर्मावलम्बी हामी समिति र समितिलाई सबभन्दा ठुलो टेवा दिने चाहिँ हाम्रो शिवसतासी नगरपालिका, हाम्रो मेयर साहब हुनुहुन्छ।
यसको मतलब यो शिवसतासी नगरपालिकाका मेयरहरू उहाँहरूको टिमहरू चाहिँ यो चिल्लागढ मन्दिरहरूप्रति चाहिँ उहाँहरूको सकारात्मक समर्थन र सहयोग छ।
मेयर साहबको चाहिँ एकदम पोजिटिभ छ र वडा अध्यक्षहरूको पनि पोजिटिभ छ र जुन हाम्रो हौसलालाई चाहिँ बुलन्द गर्ने काम चाहिँ मेयर साहबले गरिदिनु भएको छ र उहाँ चाहिँ एकदम विकास प्रेमी नै हुनुहुन्छ। किन भन्दाखेरि यो चिल्लागढ धाम चाहिँ एकदम सकिएको चिल्लागढ धामलाई यो अवस्थासम्म पुर्याउन मेयर साहबले ठुलो योगदान गर्नुभएको छ।
अब यो धार्मिक क्षेत्रलाई पर्यटक क्षेत्र बनाउनमा पनि उनको कार्यकाललाई तपाईँहरू एउटा सफलताको रूपमै हेर्नुहुन्छ।
यो धार्मिक मात्रै थियो भने यो यसलाई धार्मिकलाई चाहिँ पर्यटनसँग चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ मेयर साहबले जुन तदारुकता देखाउनु भएको छ, वडा अध्यक्षज्यूले जुन तदारुकता देखाउनु भएको छ, उहाँप्रति चाहिँ उहाँहरूप्रति हामी हृदयदेखि नै आभारी छौँ। र यस्तो काम चाहिँ सायद उहाँहरू यदि नआउनु भएको थियो भने सायद चिल्लागढ यो अवस्थामा पुग्ने थिएन होला।
हजुर, अब यो नि यो पर्यटक स्थल अब बन्दै गइरहेको छ, अब त होइन रूपान्तर भइसक्यो। अब यसमा नयाँ अरू संरचनाहरू के के बन्दैछ?
अब यसमा दियो, चारवटा दियो, ठुल्ठुलो चारवटा दियो, इलेक्ट्रिक दियो हुन्छ र तलतिर गएर चाहिँ तपाईँको पोखरीमा चाहिँ फाउन्टेन फोहोरा फाल्ने काम, फाउन्टेनको काम हुन्छ यस साल भने नेक्स्ट इयर चाहिँ अब हामीले चाहिँ त्यहाँ 5 पाण्डवको त्यहाँ शालिग निर्माण गर्न खोजिरहेका छौँ र चिल्ड्रेन पार्कको पनि हामीले अवधारणा, हामी समितिले चाहिँ अवधारणा ल्याएका छौँ।
हजुर हजुर, अब यता तपाईँ चाहिँ के शिव मन्दिरको?
म चाहिँ शिवालय मन्दिरको सचिव हो।
हजुर, अब यहाँ नि अब एउटा तपाईँ ब्राह्मण क्षेत्रीको समुदाय हुनुहुन्छ होइन, एउटा शिवलय मन्दिर विभिन्न साम्प्रदायिकहरू छ, यो संयुक्त गर्दाखेरि चाहिँ अब माङहिम यहाँ किराँत धर्मावलम्बीहरू छ, यसले एउटा समाजलाई चाहिँ सिङ्गो राष्ट्रमा धार्मिक एकतामा यसले कस्तो टेवा दिन्छ जस्तो लाग्छ यहाँलाई?
यो चिल्लागढ धामको भनौँ यो शिवालय मन्दिर, हामी यहाँका बासिन्दा भनेको हामी त जातीयता हिसाबमा छौँ, सब एक भएर जुटेर सबै काम गर्छौँ। त्यसमा पनि के चाहिँ छ भने सायद नेपालको सबभन्दा ठुलो शिवलिङ्ग भनेको नै हाम्रो यो शिवलिङ्ग हो।
हजुर
यो चाहिँ हामीले माथि चुलीदेखि ल्याएको, त्यसको लम्बाइ लगभग लगभग 6.5 फिट लम्बाइ छ।
हजुर
यसलाई बनाएको होइन, प्राकृतिक हो।
हजुर हजुर
यो चाहिँ त्यति लामो छ, उँधो पनि निकै गाडेको छ। यस ठाउँमा चाहिँ भक्तजनहरू सम्पूर्ण हजुरहरूको च्यानल हेर्ने भक्तजनहरू चाहिँ यस ठाउँमा वर्षक एक टाइम चाहिँ जसरी नै कुनै पनि टाइममा एकपल्ट आएर दर्शन गरिदिनु होला। र यहाँ अब यही आउँदो फागुन 3 गते 2 गतेदेखि चाहिँ मेला लागिराखेको छ। यसले चाहिँ सबै देशमा विभिन्न जात धर्म जातिहरू एक भएर मन मिलेर लाग्यो भने जस्तै काम पनि गर्न सकिन्छ।
हजुर। अब यहाँ अहिले यस शिव मन्दिरको तपाईँ नेतृत्व गर्दा गर्दा यहाँ कुन कुन हिन्दू धार्मिक लम्बीहरूको कुन कुन मन्दिर, कुन कुन देवी देवताहरूको छ, यहाँ कतिवटा छ?
सब यहाँ चाहिँ अहिले अब एउटा माङ्गिमको अब यो हाम्रो फागुनन्दको भयो, यतातिर किराँते हाङ यो शिवालय मन्दिरै हो हाङसाङ त्यो भयो, एउटा उतापट्टि त्यो शिवालय मन्दिर भयो, यतापट्टि सीताराम मन्दिर भयो यो बिचको बरपिपलको नेरी, यता माता महारानीको एउटा मन्दिर भयो होइन, यता चाहिँ यो हाम्रो
हजुर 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 भनेपछि 5-6 वटा रहेछ होइन?
दुर्गा देवीको मन्दिर भयो। 5-6 वटा छ।
हजुर, धन्यवाद। अब यस्तै गरी म यता अध्यक्षज्यूसँग, जस्तो अहिले अध्यक्षज्यू यहाँले एउटा आकर्षण पर्यटनको लागि यो एउटा के भन्छ यसलाई, यो एउटा पनि बनाउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर।
यसले कस्तो छ अहिलेको नयाँ पुस्ता धार्मिक के भन्छ पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो यहाँ मानिसहरू धार्मिक पूजापाठ गर्न आउँदा, गुरुको दर्शन लिएर आउँदै गर्दा अब अहिले डिजिटल युगमा परिणत भएकोले मानिसहरू अहिले चाहिँ फोटो सेसनदेखि लिएर टिकटक गर्ने सम्म हुन्छ। यहाँ कस्तो छ, के छ टिकटक गर्न अरू बेला पनि सामान्य दिनमा कतिको आउने गर्दछ अहिले?
धन्यवाद तपाईँलाई। फेरि म के जोड्न चाहेँ भने यो कस्तो हुँदो रहेछ भने हामी मानिस बिहान बेलुका पूजा पाठन गर्छौँ अनि एउटै किसिमको मात्रै मानिस यहाँ उपस्थिति हुनुहुन्न। यहाँ चाहिँ कस्तो भने हेर्नको लागि मात्रै पनि उहाँहरू अलिकति अहिलेको डिजिटल अघि भनिसक्नुभयो, अलिकति क्यामेरा चाहिँ फोटो सेसन गर्ने ठाउँहरू खोजेर अब आनन्द लिएर, अनि फेरि यहाँ चाहिँ कस्तो छ भने हामी आइकन, हाम्रो समिति आइकन हामीले यहाँ चाहिँ आएर पर्यटकहरूलाई जति पनि आनन्द लिने ठाउँहरू छ, जस्तो बस्ने ठाउँहरू बनाएको छौँ, त्यसमा पनि आएर उहाँहरूले फ्री वाइफाईको यहाँ सुविधा गरेका छौँ।
हजुर, ए फ्री वाइफाई हुन्छ।
उहाँले फ्री वाइफाई छ, फ्री वाइफाई छ, फ्री वाइफाईमा उहाँले आनन्द लिएर यहाँनिर आफ्नो चाहिँ तस्बिर क्याप्चर गर्न सक्नुहुन्छ। काहीँ बोल्नु पऱ्यो भने तपाईँको बोल्नलाई सुविधा छ, फ्री वाइफाईको व्यवस्था गरेका छौँ। आकर्षणको रूपमा चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि योभन्दा धेरै वर्ष अगाडि पनि यहाँ चाहिँ यो ठाउँ रहेकोले यहाँ चाहिँ भक्तजनहरू आउँदाखेरि चाहिँ सिर्फ बिहान बेलुका मात्रै पाठन पठनको लागि मात्रै यो ठाउँमा आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ यो ठाउँ कस्तो रहेछ भनेर चाहिँ उहाँहरूको उपस्थिति भइरहेछ भक्तजनहरूको। त्यसैले पनि यो ठाउँलाई आकर्षणको रूपमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई चिनाउनको निम्ति पनि पछाडि परेको कारणले गर्दा अब धेरै वर्ष तपाईँको इतिहासकै कुरा गर्दाखेरि यो पाँच पाण्डवले चाहिँ यज्ञ गरेर गएको भूमि, त्यसमाथि तपाईँको महागुरु फाल्गुनन्द 16औँ राष्ट्र विभूतिको चाहिँ पूर्णकथको शालिग दर्शन गर्नु पाइन्छ, किराँते हाङसाङ माङ्गिम छ। अब विभिन्न जातिको चाहिँ तपाईँको यहाँनिर चाहिँ धर्मावलम्बीहरूको यहाँ मन्दिरहरू अब बन्ने क्रम चलिरहेछ। त्यसमा पनि सबैले यस ठाउँलाई चाहिँ माया गरेर आइदिनु भएको छ र सहयोग पनि गरिराख्नु भएको छ।
हो, यो अध्यक्षज्यू कतिले भन्छन् कुनै पनि ठाउँ नपाइन्जेल मानिसहरूले एउटा दुखेसो पोख्छन्, पाएपछि त्यसको ठिक ढङ्गले उपयोग गर्न नसकेको कुराहरू धेरै ठाउँमा छ क्या।
हजुर,
तर अब तपाईँहरूले यो जति ठाउँ क्षेत्रफलहरू छ, यो क्षेत्रफलभित्र त तपाईँहरूले प्राप्त आवश्यक चिजहरू पनि एउटा पर्यटक आकर्षक ढङ्गले गर्नुभएको छ। यो अबको दिनहरूमा यो चाहिँ साँगुरिँदै गयो, के छ बाँकी जमिनहरू अलिकति लिने सिने, अब यसको अझै होइन पर्यटन भनेपछि त अब अझै यो समयको माग हुँदै जाँदा होइन बढ्दै जान्छ आकाङ्क्षाहरू, के छ त्यस्तो केही जमिन लिने गर्ने थप?
हाम्रो चाहिँ यस्तो छ सर, यो यहाँ यो हामी जति भित्र छौँ यो कम्पाउन्डभित्र हामीसँग क्षेत्रफल हाम्रो यहाँ 3 बिघा छ। अब यो 3 बिघामा अब चाहिँ यो हामी गएको वर्षदेखि कार्यक्रमहरू हामी कम्पाउन्डदेखि बाहिर गरिरहेछौँ।
हजुर
अब जस्तो उहाँहरूकै जग्गालाई, कुनै किसानको जग्गालाई, उहाँहरूको जग्गालाई हामीले भाडामा लिएर, लिजमा लिएर कार्यक्रमहरू गरिरहेछौँ। अब आउने अब सालहरूमा यो विषयको कुराहरू जो आएका पनि छन्, अब साँघुरिँदै गयो र मान्छेको हामी यो धेरै प्रचार भएपछि मान्छेको जमाना बढ्दै गयो, यो क्षेत्र साँघुरो हुँदै गर्दाखेरि बाहिर हामी 1 बिघासम्म जग्गा खरिद गरेर यसकै छेउमा चाहिँ कार्यक्रम गर्ने, मञ्चहरू विभिन्न चाडपर्वहरू चाहिँ बाहिरपट्टि गर्ने भन्ने कुराहरू चाहिँ सरसल्लाह छ। र आउँदो सालहरूमा स्थानीय तह प्रदेश सङ्घमा हामीले हामीभन्दा माथिका तहका मानिसहरूलाई हाम्रो यो अनिवार्य आवश्यकता परेको चाहिँ यो मन्दिरमा जति पनि पुजारीहरू छन्, पण्डितहरू हुनुहुन्छ, उहाँहरू अहिले घरदेखि धाइराख्नु भएको छ। यहीँ बस्ने व्यवस्था गर्ने खालको एउटा भवन र हामीलाई कार्यक्रम गर्ने एउटा भवन बन्ने हाम्रो चाहिँ लक्ष्य छ।
त्यो स्रोत पनि जुटाउने।
त्यसको स्रोतको लागि हामीले एकपटक प्रदेश सरकारलाई पठाइसकेको, अथर पथर सरकार परिवर्तन भएको कारणले गर्दाखेरि त्यो सम्भव भएन। अब आउने यो नयाँ निर्वाचित हुने उहाँहरूलाई नै हामी यो कुरा राखेर यो काम पनि हामी हाम्रो समितिले अगाडि बढाउँछ।
हजुर, यो नि अब अन्त्यमा यो ब्याङडारावासीहरू अब यो ठाउँ एउटा आकर्षण भयो, यसले यहाँको जमिनको भाउ साउ बढ्छ, यो ठाउँको एउटा रौनकता एउटै हुन्छ क्या।
हजुर
हिजोसम्म मानिसले अलिकति पैसा कमाएपछि होइन, अब त्यो सहर केन्द्रित हाइवे रोडतिर केन्द्रित हुन्छ।
हजुर
अब अहिले त केही न केही यसले रोकेको छ आफ्नै ठाउँ।
हजुर।
अब यसमा चाहिँ आम स्थानीयवासीहरू यो सेरोफेरोमा चाहिँ कस्तो रियाक्ट आइरहेछ यहाँ?
अब यस्तो छ, हिजो चिल्लागढ धाम चाहिँ माई खोलाले लग्यो भन्ने खालको एउटा प्रचार थियो। माई खोलाले चाहिँ छुको थियो, छुन्छ, माई खोलाले एक दिन लान्छ भन्ने थियो माई नदीले। अब त्यो छैन। माई कन्काई माई पनि बाँध लागेर हाम्रो तटबन्धन भएर बाँध लागेर गइसक्यो।
तट भयो।
अब यहाँ आउँदै चाहिँ हिजो तपाईँले यो चिल्लागढ धामभित्र, यो चिल्लागढ कम्पाउन्डदेखि बाहिर तपाईँले 2-3 लाख 4 लाख 5 लाखमा पाउने चाहिँ कट्ठाका जग्गाहरू चाहिँ आज तपाईँले 50 लाख दिँदा पनि आज पाइरहेको छैन। किनभने यो आज बन्दैछ, यो क्षेत्र बन्दैछ। यो क्षेत्रको कारणले पनि मानिसको भोलि घुइँचो हुन्छ, यहाँ केही न केही हुन्छ भनेर उहाँहरूले जग्गालाई पनि संरक्षण गरेर उहाँले बेच्नु पनि मानिराख्नु भएको छैन।
हजुर
किनभने यो अब यो ठाउँ बनिएपछि पक्कै हाम्रो जग्गाको मूल्य पनि बढ्छ। र अहिले बाटोघाटो अघि स्थानीय सरकार हाम्रो नगर प्रमुखज्यूले अहिले भर्खरै मात्रै पनि सङ्घीय सरकारले दुईवटा बाटो, मिलन चोकको बाटो दुईवटा बाटो कालोपत्रे गरिदिँदै हुनुहुन्छ। अब सङ्गम चोकको केही बाँकी छ। आउने आगन्तुक पाहुनाहरूलाई सजिलो यात्रा गर्नको लागि पनि सङ्गम चोकबाट पनि 4 किलोमिटर, मिलन चोकबाट पनि 4 किलोमिटर, माइदारबाट पनि 4 किलोमिटर, 4.5 किलोमिटर हुने यो क्षेत्र भएको बिचमा परेको यो हाम्रो चिल्लागढ ऐतिहासिक धार्मिक क्षेत्र हाम्रो चिल्लागढ धामलाई चाहिँ अहिले सहज बनाइदिने हुन्छ सरकारले।
हजुर, यो चाहिँ के चिल्लागढ यो धाम स्थलको चाहिँ एउटा आकर्षणको प्रभाव परेको हो त्यो विकासमा पनि?
हजुर हजुर, यो अहिले जति पनि यी मागहरू छन्, यी बाटाका यी समस्याहरू, बत्तीका सबैभन्दा पहिला चाहिँ चिल्लागढकै धामकै विषयमा चाहिँ केन्द्रीकृत गरेर यो विकासहरू भइरहेछ।
हस् त, धन्यवाद हजुर यहाँलाई।
हस्, तपाईँलाई।